यो कुरा के हो भने तपाईहरुलाई जेनजीले उठाएको मुद्दा भनेको तपाईलाई राम्रोसँग थाहा छ। यहाँ के हो भने नि, यहाँ कस्तो भयो भने जस्तो 1 अरब बजेट कहीँ पुगेको छ भने त्यो मुस्किलले त्यो ठाउँमा 25-30 करोड मात्रै पुगेको हो के, बाँकी सबै शीर्षक मिलाएर खाइदिया हो। त्यस कारणले यो नेपाल नबनेको हैन। र धेरैचोटि हामीले आह्वान गऱ्यौँ, धेरैचोटि करायौँ, धेरैचोटि सडकमा गयौँ हैन, तर कहिले पनि यिनीहरूले हामीलाई मान्छे गनेन, मान्छे गनेन नि त हैन। यो तिनवटा दलले त हामीलाई मान्छे गनेन। अनि हामीले के भनेको थियौँ भने तिमीहरूलाई एक दिन यो देशको छ नि युथहरूसँग जब देशको मायाले पोल्छ नि, जब देशलाई मिस गर्छ नि, जब यो देश बनाउनु पर्छ भनेर उनीहरू उठ्छ नि, तिमीहरूको एकचोटिमा सफाचर बनाइदिन्छ, एकचोटिमा है। त्यतिखेर तिमीहरूलाई याद आउँछ क्या यो आन्दोलन भनेको कस्तो भनेको, ठ्याक्कै पुग्यो हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अबको आन्दोलनमा चाहिँ अबको हाम्रो मूल मुद्दा भनेको चाहिँ भ्रष्टाचारीलाई कारवाही गरोस्, भ्रष्टाचारीको फाइल छिटोभन्दा छिटो खोलोस् हैन। हामीले सोचेको त्योभन्दा बढी केही पनि होइन। जे गोली खानेलाई भित्र हाल्ने के हो कि गोली हान्नेलाई भित्र हान्ने हो है, यो कुराको पनि छानबिन होस् क्या। पहिला त गोली हान्नेलाई हाम्रो भाइ बहिनीलाई मार्नेलाई चाहिँ भित्र हाल्नुपर्ने होला नि त होइन। यो कुरा अलिकति भएको छैन, सरकारबाट अलिकति कमजोर आएको छ। अर्को कुरा भनेको चाहिँ भ्रष्टाचारको फाइल खोल्नलाई अब केले रोक्छ त? हिजो पार्टीले रोक्थ्यो, त्यसका टाउकेले रोक्थ्यो, बाँडफाँडले रोक्थ्यो, एमाले फाइल खोल्नु खोज्यो, कङ्ग्रेसको टाउको देख्ने, कङ्ग्रेसको खोल्न खोज्यो, एमालेको देख्ने, यिनीहरू सबै मिलिमिली नै खाएको थियो नि त। त्यो भएको भएर त्यो फाइल बन्द भयो होइन। सबै पार्टीको दबाब, तपाईँको त्यो माथिको मन्त्रीको दबाब, दुनियाँको दबाब, त्यो दबाब दिने मान्छेलाई सबै ल्याएर खोरमा हालिसक्यो, सबैलाई विस्थापित गरिसक्यो। अब दबाब चाहिँ के को होला होइन? अब चाहिँ दबाब चाहिँ के को होला? तिहारपछि झन् ठुलो आन्दोलन हुँदैछ अरे, ठिक छ। ऋषि थापा, अब यस्तो छ, अब यो चाहिँ होइन, यहाँ मेरो अलिकति डबल ट्याप ट्याप चाहिँ अलिक कम भयो साथीहरू होइन, के गर्ने भन्ने कुरा भयो कि। यो माथि आउने मान्छे पनि फलो नगरिकन आउनु खोजिराखेको छ। ए यस्तोलाई चाहिँ मलाई यति रिस उठ्छ कि यार, आइडीमा फलो नगर्ने, डबल ट्याप नगर्ने, लाइभ सेयर नगर्ने, अनि त्यस्ता मान्छेहरू मेरो आइडीको माथि आउनु खोजेको छ। तपाईँको विचार सुन्नु छैन मलाई यार साथी। यो पहिला जस्तो लाइभ होइन, यहाँ चाहिँ एकदम सेन्सिटिभ, अहिले चाहिँ एकदम विचार पुर्याएर मात्रै हामी माथि मान्छे लिने गर्छौँ। अहिले यो अरू झोले झाम्टालाई यो लाइभमा लिएर बस्नुपर्ने खासै मैले आवश्यक देख्दिनँ। यहाँ कुरा सुनाइ पनि हुँदैन। अब अलिकति तथ्य र सत्यमा बोल्ने मान्छेहरू, अब के गर्ने कसरी बनाउने भन्ने मान्छेहरू आयो भने चाहिँ लिने हो होइन, नत्र चाहिँ म लिँदिनँ साथीहरू है। यो भीमजीको कुरा सुन्नु त के भन्दो रहेछ। हेलो
दाइ नमस्ते, नमस्ते सम्पूर्णलाई नमस्कार है, नमस्कार हजुर। धेरै दिनपछि दाइसँग जोडिनु भयो, धेरै खुसी लाग्यो ल। अब यो तपाईँको यो विगतदेखिको तपाईँको चाहिँ यो स्टकमा रहेको यो रविजी, अब अरू मैले भन्न खोजेको मतलब रविजी मात्रै होइन कि त्यस्तो व्यक्तिहरू त धेरै हुनुहुन्छ, तर विशेष व्यक्तिमा पर्नुहुन्छ जस्तो लाग्छ मलाई रविजी चाहिँ। अब दुई दुईचोटि गृहमन्त्री भइसकेको मान्छे, अब भिआइपी भिभिआइपीमा केमा पर्छ त्यो मलाई थाहा छैन, तर किन यसलाई चाहिँ तपाईँको चाहिँ स्टकमै राखिरहेछ, स्टपै गरिरहेछ भन्ने कुरा मात्रै मेरो जिज्ञासा हो। किनकि तपाईँको जनताको मागै तपाईँको रविजी छ भनेपछि तपाईँको यसलाई चाहिँ किन थमथमाइरहेछ भन्ने कुरा मात्रै छ क्या मेरो।
अब यस्तो हुन्छ, सबैलाई आफ्नो सबैलाई आफ्नो हतार हुन्छ होइन।
के भन्नुहुन्छ?
अहिले अब रविजीलाई झ्याक्क फाइल खोलेर फुत्त निकाल्नेहरू भित्र निकाल्दा पनि कन्ट्रोभर्सियल, थन्क्याउँदा पनि कन्ट्रोभर्सी आउने खालको पात्र हो क्या उहाँ चाहिँ। कुरा बुझ्यो नि? फुत्त लगेर निकाल्दा पनि विवादमा आउने कुरा, भित्र लगेर कोच्दा पनि विवादमा आउने कुरा होइन।
होइन, ठिक छ, ठिक छ, दोषी रहेछ भन्ने खोजिदिउँ न, सकिएको नि, दोषी रहेछ भन्ने खोजिदिउँ त्यसलाई छानबिन गरेर।
अब त्यस कारणले अब पहिलो एजेन्डा के के हो त, त्यसमा गर्नु पर्यो। अब यो अहिले 35 वर्षसम्मको यो ठगहरूलाई अब चाहिँ देशमा लुटेकोहरू छ भने उनीहरूलाई कसरी तलाउने त? अब पहिलो उनीहरूको के के फाइलहरू खोल्नुपर्ने हो त? त्यो त एकदम बलियो भित्र कार्ययोजनाहरू बनिराखेको छ नि त। अनि त्यस कारणले गर्दा अब रवि लामिछानेज्यूको फाइल त मेरो विचारले 2-3 मा पर्नुपर्ने हो होइन। अब उहाँले ठग साबित भएको भए सहकारी अपचलन गरेकै हो, खाएकै हो भनेपछि ड्याङ्गै भित्र लगेर हालिदिनु पर्यो। ए होइन यो सबै प्रतिशोध रहेछ भनेर निट एन्ड क्लिन हो भने उहाँलाई बाहिर ल्याउनु पर्यो। कुरो त्यति हो, त्योभन्दा दोहोरो कुरो केही पनि छैन।
अनि त्यो पनि ठिक छ ल। अब अहिले हाम्रो सञ्चार मन्त्री तपाईँको चाहिँ अहिले जगदीश खरेलजी हुनुभएको छ, त्यो पनि राम्रो कुरा छ एकदम। उहाँको कुरा र विगतको लागि हेर्दाखेरि एकदम राम्रो छ। अब त्यो त तपाईँको वाइफाई भन्ने चिज यो यस्तो प्रवृत्ति चिज त तपाईँको त्यो नपुगेको कुनै पनि त्यस्तो प्रवृत्तिहरू नपुगेको ठाउँमा गाउँ गाउँमा पुग्नुपर्ने हो। खासमा त्यो काठमाडौँ अब मेन मेन भ्यालीहरूमा त चाहिने चिज जस्तो त मलाई लाग्दैन, त्यस्तो ठाउँतिर चाहिँ पुऱ्याउनु पर्ने होइन र दुर्गम ठाउँतिर खास के हो यो?
होइन यस्तो के यस्तो यो मान्छे बिछेको बातै बिछेको सबै कुरा गर्नुपर्छ भने जहिले पनि विकास भनेको कोर एरियाबाट हुने हो क्या, गाउँबाट सुरु हुँदैन। तपाईँको आज चाहिँ बालेनले कहाँबाट जितेको त? काठमाडौँबाटै जितेको होला नि त। अनि त्यसपछि हर्क सम्पाङले कहाँबाट? धरानको कोरबाट जित्यो होला नि त। यो चाहिँ कस्तो हो भने जे चिज पनि कोर टिमबाटै सुरु हुने हो, कोर एरियाबाटै सुरु हुने हो। विकास चाहिँ काठमाडौँबाटै राजधानीबाटै सुरु हुने हो। अनि फेरि अब यो कुरा भनेको सबैसँग पैसा छ होइन नि त। अब यहाँ पनि यति गाह्रो छ कि बिचरा भन्ने बेलामा चाहिँ डाटा हुँदैन, केही हुँदैन। अब काठमाडौँको मेन मेन ठाउँमा कमसेकम र सहरको मेन मेन ठाउँमा चाहिँ फ्री वाइफाई जोन राखिदियो भने त एउटा सहज हिसाबले त जहाँ पनि मान्छेले कुरा गर्न सक्नु पऱ्यो नि त। अब उहाँले कम्प्युटरबाट ब्ल्याङ्गै तपाईँको चाहिँ सबै ठाउँमा पुर्याउनु पर्छ भने त्यो पनि होइन। तर जुन कुराको उहाँले सुरुवात गरेको छ नयाँलाई चाहिँ कसैले पनि अहिले आएर चाहिँ ए यो गरेर त्यो हिजो सिँगै देशै खाएर बस्नेलाई त केही पनि नभने अहिले आएर चाहिँ गर्नु खोजेकोलाई त हामीले त सम्मान गर्नुपर्छ, उहाँहरूले गरेको कामलाई हेर्दै गर्नुपर्छ, जजमेन्ट गर्नुपर्छ। तर सुरुमै हामीले खुट्टा तान्दै गऱ्यो भने चाहिँ हामी अलिकति हामीमा पनि त्यो विवेक छैन।
ल होइन होइन होइन, मैले विरोध गर्न खोजेँ होइन, यस्तो चाहिँ भएको भए अब तपाईँको हामीले त तपाईँको यो सञ्चारको माध्यम पुगिरहेको ठाउँमा त मान्छेले कतिपय मान्छेहरूले त जगदीश खरेल चाहिँ राम्रो एकदम विशिष्ट व्यक्ति, उहाँ चाहिँ जानुपर्ने हुनुपर्ने सही छ, हुनुभएको छ भन्ने कुरा छ। तपाईँको गाउँ गाउँमा त्यो ठाउँ ठाउँमा तपाईँको नेटै नचल्ने ठाउँतिर त Jagdish Kharel who is the Jagdish Kharel, Jagdish Kharel को भने चिनेको छैन नि त। उहाँलाई चिनाउनको लागि हो भने त्यस्तो काम चाहिँ पहिला दिनुपर्ने हो कि गर्नुपर्ने हो कि भन्ने कुरा हो।
स्वागत योग्य कुरा हो, स्वागत योग्य कुरा हो। अब यहाँबाट सुरु भएको चिज गाउँ गाउँमा पनि पुग्छ, भोलि 77 जिल्लामा पनि पुग्छ नि त। तर सुरु त गर्नु पर्यो नि यार। सुरु गर्दा उसले काठमाडौँबाट गर्यो, राजधानीबाट गर्यो, यसमा दुई मात्रै छैन। अब बिस्तारै बिस्तारै त्यो सबै ठाउँमा पुग्छ। ल ठिक छ, अब अरू साथीहरूलाई पनि तानौँ है त।
ल ठिक छ अजय सर, धेरै धेरै खुसी लाग्यो। तर तपाईँको मैले विचार गरेको र बुझेको अनुसार चाहिँ रविजीलाई पनि कतै कतै ओझेलमा छायामा पारेको हो कि यो सरकारले पनि पार्दैछन् कि जस्तो चाहिँ किन लाग्यो भने तपाईँको रविजीले जुन फाइलहरू भन्नुभएको छ अहिले खोल्ने क्रम जारी छ, खोल्दैछन् खोल्ने छन् भन्दै हुँदा गर्दाखेरि रविजीले चाहिँ उतै थमथमाउँदै गरेको हो कि त्यतै त्यतै चाहिँ होस् भन्न खोजिएको हो कि जस्तो मात्र लागेर हो। उहाँ पनि फेरि सानोतिनो मान्छे होइन नि त, विशेष व्यक्तिमा पर्छ नि भन्ने कुरामा हो के।
ठिक हो, अब त्यो तपाईँहरूको कुरा हुन्छ, अब सुनाइ भएको छ, हामीलाई भन्दा पनि उहाँहरूलाई थाहा छ त्यो कुरा बेसी होइन। अब खोल्नुपर्ने कुरा नखोल्नुपर्ने कुरा। अब यहाँ अहिले चाहिँ अब तपाईँहरू जस्तो मान्छे रवि लामिछानेको समर्थक अनि त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले मेन कदम चाल्नुपर्ने कुराहरू हो होइन। अब हामीले त 7 महिनादेखि क्याम्पेनिङ चलाएकै हो। रवि लामिछानेलाई चाहिँ वास्तवमा किन नछोडे, कि उहाँलाई थुन्नु पर्यो कि छोड्नु पर्यो, के रहेछ त्यो निर्णय छिटोभन्दा छिटो आउनु पर्यो भनेर हामीले जोरदार तरिकाले चाहिँ पहिला बोली नै राखेका हो होइन।
अब अहिले पनि फेरि अब रवि लामिछानेको बारेमा बोलिरह्यो भने चाहिँ अनि ठ्याक्कै रवि लामिछानेको झोलै रहेछ यो भन्ने आरोप पनि
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन अजय सर, तपाईँको लाइभमा किन सयौँ मान्छे लाखौँ मान्छे जोडिरहेछन्, तपाईँलाई किन निहाल्दैछन् र तपाईँसँग किन यो चाहिँ जोडिरहेछन् त मान्छेहरू? तपाईँले चाहिँ सत्य र तथ्य कुरा गर्नुहुन्छ भनेर तपाईँसँग जोड्दै गर्दाखेरि अहिले पनि तपाईँ फेरि त्यही संसद भवनभित्र र त्यही मन्त्रीमण्डलभित्र जोडिँदै गर्दाखेरि चाहिँ यो कुराहरूको चासोको विषय छ कि, त्यस कारणले गर्दा तपाईँलाई यो कुरा चाहिँ मैले राख्न चाहेको हो। मेरो मात्र कुरा होइन यो, तपाईँको हिजो 40 लाखले तपाईँको हस्तक्षेप गर्दै गरेको जनताको पनि आवाज हो कि यो, मैले बोल्दै गरेको त्यस कारणले मात्रै हो।
त्यो तपाईँले राखेको हो कि त्यो कुरा त आजको एनसिबीमा पनि गइसकेको छ, यो कुरा गइसकेको छ। किनभने यो चाहिँ फर्स्ट सेकेन्ड थर्डमा फाइलमा पर्नुपर्ने, यहाँ देशको एकदम त्यस्तो त्यस्तो खालको चाहिँ केस छ, जुन केस चाहिँ तपाईँको नखोली नहुने। हिजो चाहिँ त्यो केसलाई यस्तो बायस गरेर राखेको, थन्क्याएर राखेको कुराहरू अब त्यो मेन मेन एजेन्डामा पर्ने केस हो। अब यो चाहिँ तुरुन्त खोलिहाल्नु पर्यो, अख्तियार प्रमुखले खोल्नु पर्ने हो कि कहाँ कहाँ अड्डा अदालतले के के गर्नुपर्ने हो, अब यो चाहिँ सुरु गर्नुपर्ने। त्यही दबाबको लागि त अहिले हामी माइती घर मण्डलामा छौँ। हामी कहाँ सरकारसँग छौँ त? हामी कहाँ पोलिटिक्समा छौँ त अहिले? हामी कहाँ मन्त्री बन्ने लाइनमा छौँ त? हामी त सडकमा जनताको मुद्दा लिएर बसेको छ। त्यो पनि यहाँ चाहिँ खबरदारी र होसियारी गरिदिनु भने त यिनीहरूको त मनमानी चल्छ नि त, भोलि जे पनि गर्न सक्छ। त्यस कारणले पुरानोले कति बिगारेको छ अब हेर्नु बाँकी छ। हामीले आरोप मात्रै लगायौँ विशेष गर्न होइन, किनभने नेपाल बनाउने चाँडा नेपाल बन्ने पैसा यिनीहरूसँग छ भनेर हामीले खुब आरोप लगाएको हो होइन। अब त्यो कुरा चाहिँ एकदम निट एन्ड क्लिन ट्रान्सपेरेन्सी हिसाबले चाहिँ सबै जनताले बुझ्ने हिसाबले सिसा जस्तै क्या तपाईँको चाहिँ छ्याङ वारिपारी देख्ने गरी त्यो चाहिँ अब सुरुवात हुनु पर्यो क्या। त्यसपछि अनि बल्ल उहाँहरूले चाहिँ साँच्चीकै देश लुटा नै गरेको रहेछ, गरेकै रहेछ भने चाहिँ अनि उहाँलाई कहाँ कस्तो खालको चाहिँ कारवाही गर्ने हो, त्यो अनुसार कारवाही ड्याङ्का ड्याङ सुरु गरिदियो भने जनताको घाउमा चाहिँ मलम हुन्थ्यो। जस्तो घाइते परिवार, मृतकको परिवार जसले बलिदान दियो, यो चाहिँ जेनजी ग्रुप, जेनजी भाइ बहिनीहरूले होइन, यति चाहिँ साँच्चीकै सुरु भयो भने अनि अब चाहिँ ए भएछ है भन्ने पनि भयो। अब जुन आजको त्यो न्युज छ, यता चाहिँ शेरबहादुर देउवा होइन, आर्जु, उहाँहरूको चाहिँ अब सम्पत्ति चाहिँ छानबिन गर्ने र उहाँहरूको त्यो पासपोर्ट सासपोर्ट होइन यताउता सबै गरेर काम सुरु गर्यो भनिसकेपछि अब हामीले पनि ए यस्तो चाहिँ तातै खाउँ जलै मरौँ होइन, कमसेकम यसको टाइम हुन्छ अनि यसको चाहिँ खाकाहरू तयार गर्नुपर्ने होला, त्यसको लागि चाहिँ उहाँहरूको चाहिँ आयोग चाहिँ एकदम बुलन्द बन्ने होला होइन। अब त्यो आयोगले चाहिँ कमसेकम अलिकति काँचो काम नगर्ने होला होइन।
अनि एउटा कुरा नबुझेको कुरा पनि के अजय सर, त्यो के हो भने तपाईँको चाहिँ अहिलेको तपाईँको त्यो प्रधानमन्त्री र तपाईँको यो अहिलेको भन्नाले वर्तमान तपाईँको हिजोको दिनको केपी ओली नै भनौँ न, केपी ओली तपाईँको यो लेखक अनि यो तपाईँको चाहिँ सिडिओ के के भन्नेलाई चाहिँ गोली हान्ने आदेश दिने यिनीहरूलाई चाहिँ तपाईँको पहिला पक्राउ गरेर चाहिँ छानबिन गर्ने हो कि छानबिन गरेर चाहिँ पक्राउ गर्ने हो?
यो
यो खासमा कुरा नबुझेको। यो छानबिन गरेर पक्राउ गर्ने हो भने तपाईँको यो नियम कानुन बदलेको हो कि नमानेको हो कि यो चाहिँ च्यालेन्ज गरे हो कि खास के हो, यो नसकेको हो कि खास के हो, यो कुरा नबुझेको कुरा।
नसकेको भन्ने कुरा होइन, तपाईँलाई अघि गृहमन्त्रीले भने होइन, कानुनी कारवाही सबैले भोगचालन गर्नुपर्छ। यहाँ व्यक्ति विशेषले प्रतिशोधले कोही पनि हुनेवाला होइन। कानुनी हिसाबले उहाँहरूले कस्तो खालको चाहिँ बन्दैछ त, अब यो केही दिनपछि त उहाँहरूले पनि आफ्नो विज्ञप्ति निकाल्छ नि त, भित्र बसेर थोरै लामखुट्टे मारेर बसेको छ। तपाईँको उनीहरूलाई त ठुलो च्यालेन्ज छैन, तपाईँलाई भन्दा बढी त उनीहरू, हामीलाई भन्दा बढी उनीहरूलाई च्यालेन्ज छ क्या। त्यस कारणले उहाँहरूले गरेको कुरामा चाहिँ भोलि दिगो दीर्घकालीन हिसाबले काम गर्नुपर्छ के। ल्याएर थुन्नु ठुलो कुरा होइन नि, थुनेर 3 दिनपछि छोड्नु चाहिँ फेरि कस्तो होला त होइन। त्यो त धेरै कुरा देख्नु भएको छ।
एकदम सही कुरा हो। छैन तपाईँको यस्तो कुराहरूमा चाहिँ तपाईँको होइन, मैले।